हेलो सबैजनालाई गुड मर्निङ र नमस्कार पनि। मेरो बुढो ड्युटी जाँदै हुनुहुन्छ। मैले आज मेरो बुढोलाई च्यालेन्ज गरेको छु के अरे, कति भ्युज, कति लाइक, कमेन्ट र सेयर कति आउँछ भनेर मैले आज च्यालेन्ज गरेको छु र सबैजनालाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने अवश्य नै आशा गरेको छु।
कति तिमीले कति 50 सब्सक्राइबर 500 भ्युज हुन्छ भने हैन।
ल अनि मैले त्यो च्यालेन्ज गरेको छु के अरे। ल हजुरको साथ सपोर्ट र माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने अवश्य नै आशा गरेको छु है गाइज।
ल गाइज आज चाहिँ हैन, आज चाहिँ ल मेरो बुढीले चाहिँ 50 सब्सक्राइबर बढाउने अरे,
ल ल त्यसको च्यालेन्ज कति छ भने त्यही हजुरहरूलाई देखाउने छु है।
50 सब्सक्राइबर बढाउने अरे, 500 भ्युज बढाउने अरे है। ल आजको भिडियोमा चाहिँ हजुरहरूले सपोर्ट गर्नु चाहिँ गर्नु थाहा हुन्छ है त। ल साथीहरू, म चाहिँ यतिखेर पलकत्ता आएको छु पहिलो टिप लिएर।
ल
आज म अलि ढिलो निस्किएँ काम भएको कारणले गर्दाखेरि, 10:30 बजी निस्किएको होइन। म अहिले पलकत्ता आएँ र ओभरले मलाई कति दियो भन्दाखेरि मलाई ओभरले 14 रियल दियो होइन। अनि कस्टमरले मलाई टिप दिनुभयो कति, 8 रियल टिप्स दिनुभयो है। टिप्स 8 रियल दिनुभयो। कतारी हुनुहुन्थ्यो, म्याडम हुनुहुन्थ्यो होइन। 8 रियल टिप्स दिनुभयो। अनि म्याडमहरू पनि कोही चाहिँ एकदम राम्रै हुनुहुन्छ, कोही कोही हो मात्रै हो टिप्स नदिने, अलिकति भाडा दिन पनि नमान्ने होइन, कोही चाहिँ त्यस्तो नि हुनुहुन्छ। तर कोही राम्रो पनि हुनुहुन्छ, राम्रो राम्रो भनौँ होइन। 8 रियल टिप्स भनेको नेपाली लगभग 300 रुपियाँ है, 300 रुपियाँ। ल ठिक छ, ल फेरि म कता कता पुग्छु म हजुरहरूलाई अपडेट गराउनै छु। अनि कति ओभरमा कति कमाइ भयो के भयो यो सम्बन्धी पनि म अब चाहिँ सुरु गर्छु मेरो चाहिँ भ्लगमा है। अनि दिनमा टिप्स कति जति हुन्छ होइन, अनि के के भयो, अब कस्टमरहरू पनि अब यसो चाहिँ होइन कोही त्यस्तो देखिन चाहनुभयो भने म देखाउँछु। त्यस्तो फिलिपिन्सहरू नेपालीहरू कोही भेटियो भने, राम्रो कस्टमर पऱ्यो भने होइन म हजुरहरूलाई देखाउने नै छु होइन। ल अब यसरी नै अगाडि बढ्नुपर्छ होइन। ल सबैजनाले सपोर्ट चाहिँ गरौँ है त। साथीहरू, म चाहिँ यतै छु है, पलकत्तातिरै छु। टिप बजेको छैन, ओभर बजेको छैन र यतै छु। ल यो चाहिँ राम्रो फुल फुलेको रहेछ यहाँनिर। फुल एकदम यो फुल फुल्ने बोटहरू चाहिँ अहिले एकदम भाइरल भइरहेछ होइन, टिकटकभरि, सामाजिक सञ्जालभरि होइन। कस्तो राम्रो चाहिँ फुलहरू होइन। नेपालतिर पनि मैले देखिरहेको थिएँ होइन, नेपालतिर नि टिकटकतिर चाहिँ देखिरहेको थिएँ। जस कस्तो राम्रो देखिन्छ होइन। यो एउटा प्रकृति भन्ने बित्तिकै यत्तिकै होइन हामीलाई चाहिँ माया लाग्छ, प्रकृति भन्ने बित्तिकै आनन्द आउँछ, यो हरियाली भन्ने बित्तिकै आनन्द आउँछ होइन। त्यहीमाथि यस्तो फुलहरू फुलेको देख्दै झनै आनन्द आउनु रहेछ कि, अनि नेपालकै फिल आउँछ यस्तो देख्दा झन् होइन। यस्तै छ है। ल साथीहरू, अब फेरि अब जस राम्रो देखिन रहेछ, जस फुलहरू चाहिँ एकदम कस्तो राम्रो फुलिरहेको हुन्छ। ल फेरि कता ओभरले कता लिएर जान्छ म हजुरहरूलाई अपडेट गराउने छु है। यतिखेर म यो पलकत्ताको भिभा बहरिया साइडतिर घुमिरहेको छु, यतापट्टि बिल्डिङहरू भिभा बहरियाको। साथीहरू, म चाहिँ यता आएँ है वेस्ट वेमा एउटा टिप लिएर पलकत्ताबाट। 29 रियल भयो ओभरमा है। यस्तै छ। अब यताबाट फेरि कता लिएर जान्छ म अपडेट गर्ने नै छु हजुरहरूलाई। यस्तै छ है वेस्ट वेतिरको माहौल पनि। यता नयाँ बिल्डिङहरू बन्दैछ। ल ओभर बज्यो है फेरि। यस्तै छ ओभरको टिप, 5 रियलको 5 रियलको बच्छ है। 5 रियलको एउटा लोकल टिप छोडेँ मैले यहीँ वेस्ट वेभित्रै है। यस्तै छ, 5-5 रियल गरेर जम्मा गरेर 200 250 300 रुपियाँ पुऱ्याउनु पर्छ है। यस्तै छ, के गर्ने, गर्नै पर्यो अब यस्तै छ। मेरो चाहिँ यो विन्डम होटलबाट बज्यो एउटा है, म लिन जाँदैछु। गाइज, म चाहिँ यतिखेर यो एजुकेसन सिटीतिर छु। एजुकेसन सिटीभित्रै यस्तो मिनी, यसलाई के भन्छ, मिनी मेट्रो नै भन्छ होला होइन। यस्तो मिनी मेट्रोहरू चल्छ भित्रभित्रै, स्टुडेन्टहरू यताबाट एउटा कलेजबाट अर्को कलेज होइन, यस्तै हुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ धेरै देशहरूको कलेज पनि छ होइन। यो कलेज सबै कलेज भएर कलेजहरू धेरै देशको कलेज छ, त्यही भएर यसलाई एजुकेसन सिटी पनि भन्नेको होला। यस्तै छ है यताको माहौल चाहिँ। म यता आइपुगेको छु। ओभरमा अझै पेट्रोलको पैसा उठेको छैन, बल्ल 51 रियल भयो, 60 रियलको पेट्रोल हालेको है। यस्तै छ, अब बिस्तारै बिस्तारै होला। ल फेरि म कता पुग्छु फेरि अपडेट गराउने छु हजुरहरूलाई है त। साथीहरू, म यतिखेर अनिजातिर आएको छु। ओभरमा 64 रियल भयो, पेट्रोलको पैसा उठ्यो है। फेरि अर्को एउटा बुकिङ आएको छ, म लिन जाँदैछु। फेरि यो बुकिङले कता लिएर जान्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु। यतापट्टि देख्न सक्नुहुन्छ खजुर चाहिँ फल्दैछ है, खजुर फल्दैछ। एकदम गर्मी अब सुरु भइसक्यो है, अब खजुर चाहिँ फलिरहेछ होइन। अब गर्मी जुन जुलाईको मेन जुन गर्मी हुन्छ त्यो गर्मीमा चाहिँ खजुर पाक्छ है त। यी खजुरको बोटहरू देख्न सक्नुहुन्छ यतापट्टि। हेलो साथीहरू, म चाहिँ यतिखेर भेन्डा मल आएको छु है। भर्खर यहाँ कस्टमर ड्रप गरेर म चाहिँ यता अब कताबाट बुकिङ दिन्छ हेर्दैछु। यस्तै छ है यताको माहौल चाहिँ। अब चाहिँ यहाँबाट उबरले कता बुकिङ दिन्छ अनि फेरि म अपडेट गराउनु नै छु हजुरहरूलाई। एकछिन चाहिँ यतापट्टि हल्का घुम्नु पर्यो। यता चाहिँ यो रोयल मोडरियन होटल छ, यतापट्टि यो डब्लु होइन, यतापट्टि यस्तो छ। यो माथिपट्टि चाहिँ भेन्डम मल भयो सबै होइन, यो तलपट्टि अपार्टमेन्टहरू छ सबै। यस्तै छ यताको माहौल चाहिँ होइन। यतापट्टि चाहिँ अगाडि समुद्र छ। म हल्का एकछिन बाहिर निस्किनु पर्यो, गाडीमा बस्दा बस्दा गाह्रो भइसक्यो। यस्तो छ यतापट्टि चाहिँ, एकछिन बाहिर हावा खानु पर्यो। हावा चाहिँ एकदम हावा चाहिँ तातो तातो छ है। एकछिन चाहिँ बाहिर निस्किएको म यता, हावा एकदमै तातो छ, के गर्ने। कति 46 अहिले 46 पुगेको थियो टेम्परेचर। यतिखेर चाहिँ एकदमै अब मे लास्ट लास्ट भयो, अब जुन र जुलाई त होइन लास्टै गर्मी हो नि त, अनि त्यही भएर एकदम गर्मी छ। अनि यस्तै छ होइन यतिखेर चाहिँ। म एकछिन यता यसो समुद्रतिरको भ्यू लिनु पऱ्यो, बेला मौकामा आइन्छ यता। कस्तो राम्रो रुखहरू छ, हरियो छहारी। एकछिन भयो भने छहारीतिर बस्नु मन लाग्छ क्या, यस्तै छ नि त छहारीहरू हरियो होइन, आनन्द छ। यस्तै छ यस्तै छ। अब चाहिँ कति ओभरमा ट्याक्कै मेरो 108 रियल भयो है, 108 रियल भयो। अब चाहिँ यताबाट कता लान्छ ओभरले। यो चाहिँ यो होटल हो है, यो डब्लु हो के अरे, डब्लु होटलै हो के अरे, डब्लु नै जस्तो लाग्छ। यस्तो छ है होटल, समुद्रको छेउमा है, देख्न सक्नुहुन्छ। यस्तो छ होटल है समुद्रको छेउमा। आहा, यता चाहिँ समुद्र छ है, यता चाहिँ बोर्डहरू सर देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ आफ्नो बोर्डहरू ल्याउने अनि गाडीमा होइन, ऊ त्यहाँनिर आफ्नो बोर्डहरू ल्याउने अनि चट्ट चाहिँ यसरी आउँदैछ है, बोर्ड आउँदैछ, म देखाउँछु है त। बोर्डमा चाहिँ यसरी सैर गर्ने समुद्रमा यसरी ल। आहा, यो गर्मीमा होइन आनन्द आनन्द छ। यस्तै छ है यताको माहौल चाहिँ। गाइज म चाहिँ यतिखेर यो भिलाजियो पछाडि आएको छु है। यता बुकिङले यता लिएर आयो उबरले। अब यताबाट कता लिएर जान्छ म फेरि हजुरहरूलाई देखाउने नै छु। यो अगाडि खलिफा स्टेडियम छ, अगाडि भिलाजियो छ है। यस्तै छ यताको माहौल, म फेरि हजुरहरूलाई देखाउने नै छु। उबरले कता लिएर जान्छ म अपडेट गर्ने नै छु है त। यो रोडमा चाहिँ लाइटिङ चाहिँ यता 2006 को चाहिँ एसियन कप हुँदाखेरि यो रोडको जुन लाइटिङ पोलमा चाहिँ यस्तो लाइटिङ जडान गरिएको थियो। हेलो साथीहरू, म चाहिँ यतिखेर पेट्रोल हालेर रुमतिर जाँदैछु है। आजको कमाइ भनेको चाहिँ 250 भयो। म ढिलो निस्केँ बिहान ढिलो निस्केको कारणले गर्दाखेरि। ल ठिक छ, फेरि म भोलिको भ्लग लिएर आउने छु। आजको भ्लग दमदार बनेको छ, सबैजनाले हेरेर साथ दिनु होला है त। See you guys, bye bye.